त्यसले नेकपा एमालेको भविष्य छ भनेर देखाएको छ। नेकपा एमालेलाई यो रूपमा आयो भने, फेरि नयाँ रूपमा आयो भने कुनै माइका लालले पनि हराउन सक्दैनन्, कसैले हराउन सक्दैन नेकपा एमालेलाई। तर पनि पुरातन हिसाबले फेरि नमस्कार। नेकपा एमालेको सचिवालयको दोस्रो दिनको बैठक केही समय अगाडि सम्पन्न भएको छ। भोलि फेरि गुन्डुमा बस्छ बैठक। हिजो 5 जना मध्ये 4 जना उपाध्यक्षले केपी शर्मा ओलीको राजीनामा माग गर्नुभएको थियो। आज भने नेकपा एमालेका शक्तिशाली महासचिव जबजका व्याख्या त र पार्टी संगठनको लागि दिनरात नभनी हिँड्ने, एकै दिन 4, 5, 7 वटा मिटिङसम्म भ्याउने, मेचीदेखि महाकालीसम्म डुलेर पनि पार्टीलाई बलियो रूपमा स्थापित गर्नको लागि चाल्नुमा पानी हालेको जस्तो भइरहेको अवस्थामा महासचिव शङ्कर पोखरेलले के बोल्नुहुन्छ भनेर धेरैले तपाईँको शङ्कर पोखरेललाई हेरिरहेका थिए, महासचिवले के बोल्नुहुन्छ भनेर। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अब केपी शर्मा ओलीले पार्टी अध्यक्ष त्यागेर अब पार्टीलाई पुनर्गठन गर्नुपर्ने भनेर स्पष्ट रूपमा कुरा राख्नु भएको बुझिएको छ। जसलाई सपोर्ट गर्दै उपमहासचिव योगेश भट्टराईले अब तपाईँबाट पार्टी चल्दैन, तपाईँले बहिर्गमन हुनुहोस् भनेर पुरा सिधा रूपमा भन्नुभएको छ। अरू उपाध्यक्षदेखि महासचिवदेखि उपमहासचिवहरूसम्मले केपी शर्मा ओलीबाट अब पार्टी चल्दैन, पुनर्गठन गरेर अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको छ। र केपी शर्मा ओलीले अब चाहिँ यति प्राय सबै सचिवालयका नेताहरूले राजीनामा मागिरहेको अवस्थामा, उहाँबाट चल्दैन भनेको अवस्थामा यति कमजोर पार्टीको कमजोर अध्यक्ष भएर बस्ने कि पार्टीलाई बलियो बनाउन छोडिदिने, उहाँको अगाडि दुईटा बाटो छ। र सायद अब सचिवालयको बैठकमा भोलि नै केपी शर्मा ओलीले राजीनामा दिनुहुन्छ र पार्टी नयाँ ढङ्गले अगाडि बढ्न सक्छ। केही गरी केपी शर्मा ओलीले राजीनामा दिनु भएन भने नेकपा एमाले चौथो महाधिवेशनभन्दा तल जानेछ। चौथो भन्दा नि पहिला 9वटा सिटभन्दा तल। किनभनेदेखि अब केपी शर्मा ओलीको सान्दर्भिकता नेपाली राजनीतिमा करिब करिब सकिएको अवस्था छ। उहाँले जे जे गर्नुभयो गर्नुभयो, राम्रो गर्नुभयो ठिकै छ, नराम्रो गर्नुभयो पनि ठिकै छ। राम्रा कुराको पनि समीक्षा हुन्छ, पार्टीले गर्छ, नराम्रा कुरा पनि गर्छ समीक्षा, र गर्न नसकेका कुरा पनि समीक्षा गर्छ। तर आजको आवश्यकता केपी शर्मा ओलीको होइन। किनभनेदेखि केपी शर्मा ओलीले बारम्बार दुईचोटि भन्दा तेस्रो पटक पार्टीको नेतृत्व लिन सकिँदैन। जुन दलले दुईचोटि भन्दा तेस्रो चोटि दुईचोटि नेतृत्व गर्दा पनि वैकल्पिक रूपमा आफ्नो नेतृत्व तयार गर्न सक्दैन, त्यो पार्टी बाँझो भन्नुभएको छ उहाँ आफैले। अब उहाँकै बोली अनुसार नेकपा एमालेलाई बाँझो पार्ने कि अथवा नेकपा एमालेलाई फेरि पुनर्गठन गरेर शक्तिशाली रूपमा लैजाने। अहिले नेकपा एमालेका नेता कार्यकर्ता सबैजना खुसी छन्, किनभने यो अवसर, यस्तो कुराहरू नेकपा एमालेको सचिवालयको बैठकमा पहिलोचोटि सुनेको हो। नभए दास र लासहरूको पार्टी भन्थे र दास र लासबाट अहिले सास भएका नेतामा रूपान्तरण भएका छन् सचिवालय बैठकमा। अब साससहित बोल्न थालेका छन् नेताहरूले र दास र लासको एउटा भाष्य मेटिएको छ। अब पार्टी कसरी अगाडि बढ्छ यो सम्बन्धमा नेताहरूले स्पष्ट खाका तयार गरेका छन्। अब भोलि सचिवालयको बैठकमा त्यो प्रस्तुत हुन्छ र सचिवालयको बैठकबाट केपी शर्मा ओलीको राजीनामा अधिकांशले मागेको अवस्थामा भोलि नै केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ, नभए केन्द्रीय कमिटीको बैठक बसेर फेरि केपी शर्मा ओलीको राजीनामा माग्ने काम हुन्छ। यसरी पार्टी अध्यक्ष आफू अल्पमतमा परेर पनि सचिवालयमा घोर अल्पमत, अल्पमत पनि होइन, घोर अल्पमत, दुई तिहाई पनि होइन, करिब करिब सर्वसम्मत ढङ्गले केपी शर्मा ओलीको पार्टी अध्यक्षको राजीनामा मागेको अवस्थामा पनि केपी शर्मा ओलीले कहिले राजीनामा दिने, यो कुराहरू जनताले हेरिरहेका छन्, कार्यकर्ताले हेरिरहेका छन् र उहाँको पक्षमा बोल्ने सायद मिडिया पनि करिब करिब छैनन्, पार्टी सचिवालयमा छैनन्, केन्द्रीय कमिटीमा छैनन् र अन्त नेताहरू पनि कम हुँदै जानु भएको छ र पार्टी बलियो बनाउनुपर्छ, नेकपा एमालेलाई फेरि जनतामा लैजानुपर्छ। नेकपा एमाले नयाँ नेतृत्व, नयाँ नीति र नयाँ विचार सहित जबजलाई अँगाले हिँड्छ। पार्टीभित्र फेरि लोकतान्त्रिक प्रवृत्ति बहाल हुन्छ। अब कुनै पनि नेताले वरिपरि घुम्ने आफ्ना दास र चाकरीबाजहरूलाई मात्र प्रश्रय दिन नसक्ने गरी पार्टी अगाडि बढ्छ। किनभने अहिले त सचिवालय सदस्यलाई पनि थाहा हुन्न थियो को बन्दैछ राष्ट्रिय सभाको सदस्य, को बन्दैछ मन्त्री, कसले कुन नियुक्ति पाउनुहुन्छ, पार्टीमा कुनै छलफल हुन्न थियो। एकलौटी ढङ्गले केपी ओली र उहाँको सानो कोटरीको मनमानीले पार्टी चलेको थियो र कमिटी प्रणाली ध्वस्त गरिएको थियो र फरक मत राख्नेलाई शत्रुको व्यवहार गरेको थियो पार्टी सदस्यबाट पनि।
वञ्चित गरिएको थियो र पार्टी सदस्य पनि खाइदिएको अवस्थामा अब त्यसरी पार्टी अगाडि बढ्दैन, पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भनेर जुन महासचिवले कुरा ल्याउनु भएको छ नि, त्यो त सोलुट गर्ने खालको छ। आज महासचिवले जे गर्नु बैठकमा बोल्नुभयो त्यो एकदम सही छ। अहिले नेकपा एमाले तपाईँहरूलाई थाहा छ, नेकपा एमाले सचिवालय 19 जनाको छ, जसमध्ये अहिले कति 14 जनाले बोल्नुभयो, बोल्न अब 5 जना बाँकी। 14 जना मध्ये 12 जनाले केपी शर्मा ओलीले विकल्प दिनुपर्ने र अध्यक्षको नेतृत्वबाट छोड्नुपर्ने भन्नुभयो। महासचिवले पनि त्यतिकै बोल्नु भएको छैन। महासचिवले पनि धेरै सल्लाह गरेर, देशव्यापी भ्रमण गरेर, कार्यकर्ताको मनोभावना बुझेर र जिल्ला जिल्लामा टोल टोलमा पुगेर कार्यकर्ताहरूसँग उ गरेर सल्लाह गरेर छलफल गरेर अब केपी शर्मा ओलीलाई सँगै लान सकिँदैन, केपी शर्मा ओलीको विकल्प पार्टीभित्र खोज्नुपर्छ भनेर महासचिव शङ्कर पोखरेलले आज यो कुरा गर्नुभएको हो। नभए महासचिव शङ्कर पोखरेलले केपी शर्मा ओलीलाई पहिलादेखि साथ दिनुभएको थियो। जुनसुकै एकदम खराबभन्दा खराब अवस्थामा पनि पार्टी पुगेको बेलामा आफ्नो राजनीति थाँती राखेर पनि केपी शर्मा ओलीलाई नेतृत्वलाई बचाउमा लागिरहनु भएको थियो। नेतृत्वको कडा रूपमा बचाउ गर्ने, नेतृत्वलाई सधैँ तपाईँको सहज ढङ्गले काममा अगाडि बढाउने र असाध्यै मिहिनेती खट्नु खटाइ भएको जबजको व्याख्या त शङ्कर पोखरेलले केपी शर्मा ओली पार्टी अध्यक्षको राजीनामा माग्नुलाई धेरैले तपाईँको अब एमाले सचिएर अगाडि बढ्छ भनेको रूपमा बुझेका छन्। नेकपा एमालेका आदरणीय महासचिव शङ्कर पोखरेलले जे कुरा ल्याउनु भएको छ त्यसमा अरू उपाध्यक्षहरूको पनि सहमत छ। महासचिव, उपमहासचिव, उपाध्यक्षहरू सबैजना अहिले करिब करिब एक ठाउँमा के पुग्नु भएको छ भने अब चाल्नमा पानी हालेर पानी अडिँदैन, डोकोमा दुध दोहोर अब दुध अडिँदैन, किनभने त्यो तल झर्छ। अहिले छिया छिया भएको छ, विचारमा छिया भएको छ, सङ्गठनमा छिया भएको छ। पार्टी छिया छिया भएको पार्टीलाई फेरि एकीकृत गरेर लान चुनौती छ, तर चुनौतीलाई पार गरेर हामी अगाडि बढ्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यस कारणले गर्दा नेकपा एमालेको यो इतिहासमा पार्टी अध्यक्ष यसरी अल्पमत परेको पहिलोचोटि हो। नभए अल्पमतमा यसरी पर्दैन थियो पार्टी अध्यक्षहरू, तर अहिले एकदम नराम्रोसँग अल्पमत परेका छन् र आफू हार्ने, पार्टी हराउने, त्यसपछि त्यसको पनि नैतिक जिम्मेवारी नलिने अनि जिम्मेवारी सबै कि विदेशीलाई लाउने कि एल्गोरिदमलाई लाउने, होइन? एल्गोरिदमले जितायो अरे फेसबुकले काहीँ पार्टी जिताउँछ, ट्विटरले पार्टी जिताउँछ, जिताउँदैन नि त, तर एल्गोरिदमलाई लगाइदिने र आफू सत्ता सम्हाल्न नसक्ने, आफू राम्रोसँग सत्ता चलाउन नसक्ने जेनजीलाई आतङ्ककारी भन्ने, जेनजीलाई दोष लगाइदिने। सोसियल मिडिया जेनजीले बन्द गरे हो, जेनजीलाई जेनजीले गोली हानेर मारे हो। त्यस कारणले गर्दाखेरि जनतालाई प्रष्ट थाहा छ, अब नेकपा एमाले सच्चेर अगाडि आउँछ भने साथ दिन तयार छौँ भन्छ जनता, तर सच्चेर अगाडि आउँदैन भने नेकपा एमालेलाई करिब करिब छोडिसकेको अवस्था छ। नेकपा एमालेलाई पुनः ताजगी गर्नलाई, पुनः पहिलो शक्तिको रूपमा विकास गर्नको लागि धेरै गाह्रो छ, तर त्यो गाह्रो जोखिम मोल्छौँ भनेर महासचिव अगाडि आउनु भएको छ। र जब जग्गा व्याख्यात सङ्गठक शक्तिशाली महासचिवले नि पार्टी अध्यक्षको अब बहिर्गमन हुनुपर्छ भनेर जुन कुरा बैठकमा जोड तोकर साथ उठाउनु भएको छ, त्यसले नेकपा एमालेको भविष्य छ भनेर देखाएको छ। नेकपा एमालेलाई यो रूपमा आयो भने, फेरि नयाँ रूपमा आयो भने कुनै माइका लालले पनि हराउन सक्दैनन्, कसैले हराउन सक्दैन नेकपा एमालेलाई। तर पनि पुरातन हिसाबले फेरि फेरि पूर्ववत रूपमा अगाडि बढ्ने हो भने नेकपा एमालेको भविष्य छैन। त्यो घाटमा लगेको घाटे बिरामी जस्तो भएको छ। त्यस कारणले गर्दाखेरि अब नेकपा एमालेलाई अगाडि बढाउनुपर्छ भनेर जुन किसिमले महासचिव लगायत नेताहरू अगाडि आउनु भएको छ, उहाँहरूलाई सहयोग गर्न कार्यकर्ता पङ्क्ति तयार छ, जनता पङ्क्ति तयार छ। यो भिडियो के लाग्यो, कसो लाग्यो, पुरै हेरिरहनु भएकोमा धन्यवाद र सब्सक्राइब गर्न नबिर्सिनु होला। जाँदा जाँदै एउटा कुरा के भन्छु भने नेको इन्सुरेन्सले student international health plus benefit policy भनेर लिएर आएको छ, जसमा यो विदेश जाने बच्चाहरूको लागि टार्गेट गरेको, पढ्न जाने बच्चाहरूको लागि टार्गेट गरिएको छ। विद्यार्थीको लागि सानो एउटा कस्टले प्रिमियम लियो भनेदेखि लिभिङ कस्टमा $2500सम्म, ट्युसन $50,000, ट्राभल $2,000, अनि दुर्घटना बिमा $50,000 र हस्पिटलको बिल $25,000 र यो किस्ता लिएको छ भने त्यो $1,50,000सम्म त्यो प्रिमियमले थेक्छ। सानो एउटा रकमले गर्दा। त्यस कारणले गर्दा बच्चाहरूलाई अथवा विद्यार्थीलाई बाहिर पठाउँदाखेरि अभिभावकले यो सम्बन्धमा अथवा विदेशमा रहेका विद्यार्थीले यो सम्बन्धमा बुझ्नु होला, जे पनि भवितव्य पढ्न सक्छ, त्यसको लागि नो प्रब्लम भन्छ, कुनै समस्या छैन। नेको इन्सुरेन्स छँदैछ ज्ञानेश्वरमा, केन्द्रीय कार्यालय र शाखा कार्यालयमा गएर बुझ्न सक्नुहुन्छ। अहिले बिदा हुन्छ, हस्त नमस्ते।